नमस्कार चन्द्र सर।
नमस्कार।
त्यो 4 सिटले 5 सिटले प्रधानमन्त्री खोज्न थालियो भने त हुँदैन। 4-5 सिटमा फिल्म त चल्दैन भने सरकार कसरी चल्छ? तपाईँ 4 जना मात्रै फिल्म हलमा जानुभयो भने फिल्म चल्छ त? चल्दैन। 5 जना मात्रै जानुभयो भने माइक्रो त हिँड्दैन भने।
सम्बन्धी विचार।
प्रश्न लागि धन्यवाद र धारापानी अनलाइन टिभीलाई धन्यवाद। हाम्रो माननीय खगेन्द्र सुनुवारजी होइन, जुन उहाँले आफ्नो अभिव्यक्ति दिनुभएको छ त्यो अत्यन्तै तुच्छ क्या, तुच्छ ढङ्गको सोच विचार भएको एउटा प्राणी रहेछ भन्ने कुरो बुझ्यो है। हर्क साम्पाङलाई त्यसरी तपाईँले जुन भन्ने तपाईँको औकात पनि छैन पहिलो कुरो होइन। अनि तपाईँ एउटा खगेन्द्र चाहिँ नि एउटा माननीयले बोल्ने ढङ्ग त्यही हो त, 4 सिटे 5 सिटे यो यावत कुराहरू बोलेर तपाईँको आफ्नै चाहिँ नि, तपाईँ त त्यो बेलामा चाहिँ अब हुन त साङ्ली लाएर तपाईँ चाहिँ दुनियाँ चाहिँ त्यो ड्रामा गरिराख्नु भएको थियो, त्यही एउटा अहिले चाहिँ नि एउटा मानिने हुनु थिएछ र होइन, त्यतिको लागि रहेछ। तपाईँ आफैले नै त्यत्रो चाहिँ नि ड्रामाहरू नाटकहरू दुनियाँ चाहिँ चोकचोकमा काठमाडौँमा गरेको हामीले देखेकै थियौँ होइन। विभिन्न सुकुम्बासीको कुराहरू पनि उठाउनुहुन्थ्यो, जात र चाहिँ नि भातको कुराहरू धेरै गर्नुहुन्थ्यो। अब अहिले आएर तपाईँले जुन चाहिँ नि अभिव्यक्ति छ नि यो अत्यन्तै तुच्छ क्या, एकदम तपाईँको जुन सोच विचार छ नि एकदम घटिया तरिकाको सोच विचारबाट तपाईँले आफ्नो चाहिँ नि भनाइहरू राख्नुभयो, त्यो सही छैन। हर्क साम्पाङको त्यो 2-4 सिटले एउटा चाहिँ नि अब फिल्म त चल्दैन, चाहिँ एउटा चाहिँ नि मिनी गाडी त हिँड्दैन भन्ने खालको जुन प्रकारको तपाईँको सोचबाट दिनुभएको जुन अब अभिव्यक्ति छ नि एकदम तपाईँले आफ्नो चाहिँ नि जनाउनु भयो क्या तपाईँले, यो भन्नु चाहन्छु, सही छैन।
तपाईँहरूको पार्टीलाई जुन अहिले संसदमा पाउनुभएको सिट बराबरको सिटले एउटा फिल्म पनि चल्दैन भनेर चाहिँ तपाईँहरूलाई एकदमै डोमिनेट गरिएको हो कि के हो?
यो उहाँको अभिव्यक्तिप्रति म खेद प्रकट गर्न चाहन्छु, यो सही छैन। राजनीति हो नि यार, थाहा छैन तपाईँलाई यति पनि है। म संसदीय पार्टीको एउटा केन्द्रीय सदस्यको हैसियतले तपाईँलाई भन्छु, तपाईँले राजनीतिक जुन तर्फबाट बोल्नुभयो तपाईँलाई थाहा नै रहेनछ क्या। तपाईँलाई त के भन्ने, रवि लामिछानेको पार्टी नै कति सिट थियो पहिला, अहिले कुन सिटमा आयो? त्यो सिट भन्दा पनि होइन उसको एजेन्डा ठुलो हुन्छ नि, विचार र भिजन ठुलो हुन्छ नि। कुन पार्टी कति सिट भन्ने कुरो त समयले बताउँछ। रवि लामिछानेको पार्टी पहिला के थियो उसको स्थिति संसदमा, संविधान सभा हलभित्र के थियो उसको हैसियत, अहिले कहाँ पुग्यो? अनि तपाईँ जस्तो मान्छेले त्यसरी भन्नु मिल्छ? यस्तो चाहिँ एउटा गैर जिम्मेवारी ढङ्गबाट तपाईँ एउटा मानिने जस्तो मान्छेले भन्नुभयो, त्यो चाहिँ एकदमै मेरो तर्फबाट चाहिँ खेद प्रकट गर्छु है, एकदम सही छैन।
अहिले धरानमा पछिल्लो समय निकै चर्चाको विषय बनेको छ। बालेन प्रधानमन्त्री भएको नेपाल सरकारको तर्फबाट 1 अरब कोशीबाट धरानमा पानी ल्याउनका लागि बजेट छुट्याइएको भनिएको छ। त्यसमा हाम्रो धरानका कार्यवाहक मेयर आइन्द्र विक्रम बेगाले धन्यवाद दिनुभएको छ प्रधानमन्त्रीज्यूलाई। तर यसमा चाहिँ संसदीय पार्टीका तपाईँहरूकै माननीय हर्क साम्पाङको चाहिँ केही हात छैन भनिएको छ नि त। फेरि
प्रश्न लागि धन्यवाद। अहिले समसामयिक विषयहरू अहिले सञ्जाल निकै तातिएको छ र विशेष तातिनुको कारण चाहिँ कावा धरानका कावा प्रमुखज्यू आइन्द्र विक्रम बेगाज्यू हुनुहुन्छ, मेरो साथी पनि हो, एउटा अहिले हाम्रो स्थानीय तहको एउटा कावा प्रमुख पनि हुनुहुन्छ। उहाँले जुन वक्तव्य दिनुभयो होइन, त्यहाँ लेखेर पनि दिनुभएको छ, के के पेपरहरू पनि आइरहेको छ, यो पनि अपरिपक्वता मैले देखेँ। कावाज्यूलाई पनि म भन्न चाहन्छु, म चन्द्र सोताङ होइन, म चन्द्र सोताङ एउटा चाहिँ जिम्मेवारी संसदीय पार्टीको एउटा जिम्मेवारमा रहेको एउटा व्यक्ति। तपाईँ जतिको मान्छेले जुन प्रकारको अहिले मिडिया ट्रायल गरिराख्नु भएको छ यो राम्रो भएन र यसले चाहिँ तपाईँलाई चाहिँ नि तपाईँको ओजन चाहिँ घटायो भन्न चाहन्छु। किन भनेर भन्दाखेरि जनता त एक त लाटो छैन। तपाईँले यसो भनिरहँदाखेरि तपाईँको पार्टीको प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि कति ल्याउनु भयो धरानमा बजेट, कति ल्याउनु भयो? तपाईँको प्रधानमन्त्री हुँदाखेरि त चाहिँ नि धरानमा केही लेख्नु नसक्ने, यो पानीको विभिन्न किसिमको चाहिँ नि राजनीति चलिरहेको थियो।
केपी ओलीले त्यत्रो चाहिँ भनेर पनि गइरहेको थियो। विभिन्न दलको मान्छेहरूले चाहिँ धरानमा आएर भाषण ठोकेर गइराख्दाखेरि खै प्रचण्ड चाहिँ तपाईँको प्रधानमन्त्री चाहिँ कतिपटक भए धरानको लागि खै त? अनि अहिले बालेनलाई तपाईँले चाहिँ श्रेयको रूपमा दिनुभएको छ, अनि मैले गरेको भन्ने खालको चाहिँ तपाईँको अभिव्यक्तिहरू देखिन्छ। श्रेय लिने काम यस्तो खालको गलत किसिमको सम्प्रेषण चाहिँ नगरौँ भन्न चाहन्छु। किन भन्दा 3.5 वर्षदेखि यता हर्क साम्पाङले सप्तकोशी पानीको बारे र धरानको बारेमा विभिन्न तण्डव मचाएको त यहाँलाई थाहा छ। मागहरू विदेशको चाहिँ ऋण होइन, तर राष्ट्रिय बजेटबाट चाहिँ धरानलाई यो सप्तकोशीबाट पानी ल्याएर धरानलाई 20वटालाई छ्यालछ्याली खुवाउँछु भनेर भनेको। अब त्यो बेलामा चाहिँ विदेशी ऋणबाट होइन, राष्ट्रिय बजेटबाट नभएर विदेशी ऋणबाट मिलाएर ल्याएको चाहिँ पैसा विभिन्न नामबाट आएको पैसा केही विगतमा आउँदाखेरि त्यसको विरोधको रूपमा म पनि थिएँ नि त्यो बेलामा, होइन, त्यो पैसा आउनुपर्छ भन्ने पक्षको मान्छे हो। तर यसपालि चाहिँ नि जुन माननीय हर्क साम्पाङज्यूले त्यो सप्तकोशीबाट पानी ल्याउने प्रोजेक्ट ल्याउने त उहाँको एउटा परिकल्पना हो नि त, होइन, उहाँको भिजन पनि हो नि त हो। अब त्यसको बारेमा धेरैजनाले अब विभिन्न अब होइन चाहिँ नि कुराहरू गरे, तर यसको कामको लागि चाहिँ तपाईँको फिल्डमै काम गर्ने त होइन, त्यो गएर चाहिँ सप्तकोशीबाट त्यहाँ नाप जाँच गर्ने होइन, डिपिआर के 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 बनाउने होइन, के के गर्ने सबै चाहिँ सल्ट टेस्ट गर्ने के के हो के के त चाहिँ नि तपाईँको मेयर हुँदाखेरि नै गरे हो नि त, हर्क साम्पाङ हुँदा नै। अनि 3.5 वर्षदेखि यता लडेर त्यसपछि अहिले माननीय भएर अनि संसद भवनमा प्रतिपक्षको एउटा सशक्त रूपमा हर्क साम्पाङले जब चाहिँ नि त्यहाँनिर आफ्नो प्रतिपक्षको तर्फबाट बोलिरहँदाखेरि धरानको लागि अनेकौँ पेपरहरू, डकुमेन्टहरू, मागपत्रहरू बुझाएको हामीले छसछसी देखिरहेछौँ त। कराएको कराएको छ, मागेको मागेको छ, मेरो जनताको लागि, मेरो चाहिँ क्षेत्रको लागि, मेरो धरानको लागि भनेर चाहिँ उहाँले मागिरहेछ। यो पानीको लागि विभिन्न दलहरू धेरै राजनीति गर्यो, अब चाहिँ यो यस्तो हुनुपर्छ भनेर विभिन्न डकुमेन्टहरू उहाँले पेस गरेको कुरा सबै छ त। खै त अनि हाम्रो काबाज्यूले त्यतिखेर तपाईँ त मेयर पनि हुनुहुन्न, अब तपाईँ अहिले भर्खर चाहिँ कावा हुनुभएको छ होइन, कति दिन भयो, कति भर्खर 1-1.5 महिना 2 महिना भयो होला, अनि यत्रो चाहिँ आर्थिक बजेटको प्रपोजल तपाईँले हाल्नुभयो र? गल्ती बोल्नु मिल्छ? भर्खर त उहाँले सम्हाल्नु भएको छ प्रमुख कावा। हर्क साम्पाङ मेयर के अरे मेयरबाट राजीनामा दिएपछि त उहाँले सम्हालेको होइन। उहाँले यो प्रपोजल अहिले लेखेको 2 महिना 1 महिनामा नै अनि त्यो पास भएर आएको हो त, बताउनु पऱ्यो नि। त्यसो भए खै तपाईँले पनि देखाउनु नि त, तपाईँले के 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 माग्नु भएको छ तपाईँको यो अहिले होइन, 2-2.5 महिना भयो होला तपाईँले कार्यकाल सम्हाल्नु भएको, के के छ त हेरौँ त लु, पठाउनु भएको छ पेपर? यो अहिले बजेटको धरानमा आएको बजेटको बारेमा तपाईँले पठाउनु भएको छ प्रपोजल? कुनै पनि मागपत्र पठाउनु भएको छ त? सबै मागपत्र हर्क साम्पाङको मात्रै छ त। अनि त्यो अब अहिले उहाँले संसदमा पनि कराएको छ। त्यस कारणले यो बजेट आएको छ। हर्क साम्पाङज्यूलाई, मान्य हर्क साम्पाङज्यूलाई, हाम्रो श्रद्धेय श्रमपितालाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। गलत सम्प्रेषण नगरौँ भन्न चाहन्छु। आधिकारिक व्यक्तिहरू एउटा चाहिँ जुन अब जनताले एउटा प्रतिनिधि रूपमा राखेको होइन, त्यस्तो चाहिँ नि ठाउँमा बसेको व्यक्तिले गलत सम्प्रेषण नगरौँ भन्न चाहन्छु। यो श्रेय चाहिँ हर्क साम्पाङले नै ल्याएको हो, 100% जनतालाई थाहा छ।
अनि फेरि यसरी तपाईँले भनिरहँदाखेरि संसदमा जुन हिसाबले अहिले माननीय हर्क साम्पाङले आवाजहरू उठाइरहनु भएको छ, तर हर्क साम्पाङज्यूलाई चाहिँ विभिन्न पार्टीका नेताहरूले बौला भनेर सङ्केत दिइरहेका छन्, के छ तपाईँको धारणा यसमा?
प्रश्न धन्यवाद दिन चाहन्छु। त्यो बौला मस्तिष्क मानसिकता हुनेले त्यसरी चाहिँ आरोप लाउँछ क्या है। जो बौला छ, मनस्थिति भएको, मानसिकता भएको व्यक्तिहरूले चाहिँ उहाँलाई बौला भन्ने हो। उहाँले त जहिले पनि जनतालाई र देशलाई बचाउँ भनिरहेको हुन्छ है। पहिला देश बचाउँ, ऋणले डुबिसकेको देश, सीमा सीमामा चाहिँ हाम्रो चाहिँ नि आर्मी सेनाहरू पठाउँ, त्यसो भन्दाखेरि बौला हुन्छ। अनि सानो सिटे भनेर चाहिँ हेप्नु पनि मिल्छ। जहिले पनि टाइगर नि, बाघ नि एक्लै हिँड्छ क्या, एक्लै हिँड्छ। अनि ठुलो ठुलो चिलहरू पनि एक्लै हिँड्छ क्या, एक्लै हिँड्छ। भँगेरा चाहिँ ग्रुपमा हिँड्छ क्या, रुपी भँगेराहरू चाहिँ
भगेर भनेपछि रासोपालाई भन्नु खोज्नुभयो क्या?
भँगेरा हो नि त, भँगेरा हो, रासपाहरू भँगेरा हो।
भगेर कसरी भगेर भन्नुभयो?
काम नकाजको नि त त्यो, काम नकाज हल्ला मात्र गर्ने, च्याउ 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 गर्ने, भिजन पनि छैन।
अनि रासपा भन्ने पार्टी नि के हो त यो खासमा? के पार्टी हो क्या यो? कम्युनिस्ट पार्टी हो कि होइन? अब चाहिँ यो डेमोक्रेसी मान्ने हो कि होइन? अब यता चाहिँ कुनै चाहिँ बात मान्ने हो कि मार्क्स लेनिन मान्ने हो कि होइन? के हो त? कि राजावादी हो कि यो चाहिँ नि अब साम्यवादी हो कि यो तानाशाही हो कि अब यो के हो, डेमोक्रेट हो कि
बुझ्न गाह्रो भयो।
यो कुन पार्टी हो क्या? यस के छ उसको त्यो के अरे उसको पार्टी विधानमा के न बात के हो त होइन? कुन पार्टी हो यो? लोकतान्त्रिक हो कि यो होइन? यो के पार्टी हो त क्या? दायाँ देब्रे राइट लेफ्ट के हो यो? अनि हावा जस्तो त्यहाँनिर हल्ला गर्ने मात्र छ, सबैजना चाहिँ त्यहाँनिर सेलिब्रिटी मात्र छन् अनि नाटक मात्र गरेको देख्छु त। अर्थपूर्ण केही कुरा बोलेको छ त 182ले? त्यो भन्न चाहन्छु।
पुरै चाहिँ यसरी तपाईँले भिजन बिनाको पार्टी भन्नुभयो, तपाईँहरूको भिजनवाला पार्टी, भिजनवाला पार्टीले थोरै सिट ल्यायो, भिजन नभएको पार्टीले चाहिँ बृहत रूपमा चाहिँ लगभग 2/3 मत ल्यायो पनि भन्छन्।
राइट, हाम्रो त
के छ तपाईँको धारणा?
धन्यवाद। हर्क साम्पाङ र संसदीय पार्टीलाई चाहिँ हेरेर बुझेर यसले सक्छ, यसले बोल्नुपर्छ भनेर दिएको मत हो। पक्का कमाइ हो क्या यो चाहिँ। जनताले 3-4 लाख हाम्रो मत आएको नि, त्यो चाहिँ पक्का भिजनलाई फलो गरेर दिएको मत हो।
हो,
पक्का यो चाहिँ नेपाली बात हो भनेर दिएको। यिनीहरूलाई चाहिँ हेरौँ त भनेर चाहिँ यो हावातालहरूलाई चाहिँ दिएको हो नि त। हेरौँ न त के हो त, के हो यिनीहरू, चिज के हो यिनीहरू भनेर चाहिँ दिएको। ट्राई एगेनलाई दिएको। अब अर्को त पत्ता छ, अहिले चुनाव गरौँ त पत्ता छ। अहिलेको मितिमा यो जेठ, आज जेठ हो कि असार 1 गते हो त?
जेठ 31।
31, जेठ 31। ल अहिले चलौँ गरौँ त चुनाव। यो असारभित्रमा जिरो माटो चाहिँ बहुमतमा आउँछ। अहिले भिजन हुनु पऱ्यो नि त, एजेन्डा सही हुनु पऱ्यो नि त। हाम्रो त सम्पूर्ण कुराहरू चाहिँ नि तयार भएर हिँडेको एउटा यो अन्तिम विकल्प हो नि त यो बात। हामी फेरि इतिहास रच्नले आएको होइन, युग परिवर्तनमा को लागि आएको पार्टी हर्कवाद।
बात यसरी तपाईँले भन्दै हुनुहुन्छ, तपाईँहरूको पार्टीभित्र पनि गुट उपगुट छन् भन्छ, तपाईँ त केन्द्रीय सदस्य, कसरी मूल्याङ्कन गरिरहनु भएको छ?
हाम्रो संसदीय पार्टीमा गुट उपगुट हुनै पाउँदैन, हुने वातावरणै छैन। सकियो त्यति भन्नुहोस्, हुनै हुँदैन, वातावरणै छैन।
अब गुट उपगुट केही थिए छुटेर गए भन्नु खोज्नु भयो होला।
होइन, न पहिला थियो न अब हुन्छ, त्यो वातावरण छैन।
अब तपाईँहरूले आगामी स्थानीय निर्वाचनको लागि धनबहादुर राईलाई प्रस्ताव गरिसकियो, घोषणै गरे बराबर भइगयो, तर केही साथीहरूले चाहिँ धनबहादुर लगायतका हर्क साम्पाङलाई चाहिँ हराउ अभियान सुरु गरिसकेका छन्। के छ तपाईँको धारणा?
अब यसो कपोकल्पित कुराहरू हुन्। अब संसदीय पार्टीले अब यो देश चलाउँछ, यो 100% हो। जनताको माग, जनताको चाहना पूर्ति गर्ने पार्टी यो संसदीय पार्टी हो र देशलाई जोगाउने र समृद्ध बनाउने पार्टी पनि यही पार्टी हो, अन्तिम पार्टी हो। अब अहिले दुई चारजनाले के भन्छ कसो भन्छ, एक दुईजना साथीभाइले के भन्छ, त्यो चिया पसलमा गफ गर्छन्, एकछिन गलेपछि फेरि यतै आउने हो। त्यसो भन्दाखेरि अबको मेयर पनि संसदीय पार्टीबाटै हुन्छ, धनबहादुर नाचरे। वडा 20वटा वडामा संसदीय पार्टीकै वडा अध्यक्ष पनि हुन्छन्।
धनबहादुरजी वार्ड अध्यक्ष हुने आधारहरू के के देख्नु भएको छ यहाँले?
ऊ सानो हर्क हो नि त, सानो हर्क साम्पाङ हो नि त।
हजुर,
ऊ चाहिँ ओइ भन्दा होइ भन्दै आउँछ होइन।
सानो हर्क
अब ऊ चाहिँ कुर्सीमा घुम्नुभन्दा बढी काम गर्दाखेरि मात्र ऊ बाँच्न सक्छ, काम गर्नु पर्ने बिमार हुन्छ। त्यस्तो हो त्यो धनबहादुर नाचरिङ भनेको। ऊ बच्चादेखि नै काम गरेर हुर्केको मान्छे, अनि कामै गरिराख्न चाहन्छन्। उसलाई चाहिँ नि काम गर्नु पाएन भने चाहिँ बिमार हुन्छ हेर्नुहोस्।
बिरामी।
ऊ फेरि अब चाहिँ नि भ्रष्टाचार गर्नु मान्दैन र गर्न पनि दिँदैन। अनि त हर्क साम्पाङको सानो हर्क साम्पाङ हो नि त ऊ त, पहिला मैले त घोषणा गरेको सानो हर्क साम्पाङ। त्यसो छ। त्यसो गर्दाखेरि विश्वास छ जनताले उसलाई अब बहुमतमा विजय गराउँदैछ माटो चिन्हबाट।
धनबहादुर राईलाई जिताउनको लागि तपाईँको रणनीति के हुन सक्छ?
हाम्रो त कामै हो। प्रश्न लागि धन्यवाद छ। जनता जनताको घर घरमा जान्छौँ, जनता जनताको गल्ली गल्लीमा जान्छौँ, जनतालाई चाहिने आवश्यक कुराहरू सोध्न जान्छौँ, उनीहरूको माग के छ त्यो बुझ्छौँ, हामी तत्काल श्रमले काम गरिहाल्छौँ। 10 लाखको बजेट चाहिँ सरकारले छुट्याइदियो भने हामी 50 लाखको काम गर्छौँ, होइन? जनताको इच्छा आकाङ्क्षा भावनाहरू हामी बुझ्छौँ, के छ उहाँको इच्छा हामी बुझेर त्यहाँ चाहिँ सोध्न जान्छौँ, होइन? अब बाढी पीडितलाई छ भने हामी त्यहाँ श्रमदानले नै उसलाई चाहिँ नि त्यहाँ रोकथाम गरिदिन्छौँ। कसैको घर उडिरहेको छ हामी श्रमदानबाटै घर पनि बनाइदिन्छौँ, पुल बनाइदिइरहेका छौँ, होइन? देखिरहेको छ नि उदाहरणहरू। श्रम भनेको कति शक्ति रहेछ भन्ने कुरा क्या। 50 लाख छुट्याइदियो भने तपाईँको हामी चाहिँ 10 करोड काम गरिदिन्छौँ। त्यस्तो खालको चाहिँ नि इच्छा शक्ति भएको पार्टी। त्यसो भएकोले गर्दाखेरि धनबहादुर नाछेरिङ राईलाई जिताउने र बहुमतले जिताउने र स्थानीय सरकार प्रमुख बन्छ भन्ने नै कामले हो, गफले होइन।
अब अन्तमा हामी छौँ। तपाईँलाई चिन्नुहुने तपाईँका सम्पूर्ण समर्थकज्यूहरू लगायतका श्रम संस्कृति पार्टीका पदाधिकारीज्यूहरू, सरकारवाला मित्रहरू लगायतका सम्पूर्ण दर्शक महानुभावलाई के भन्न चाहनुहुन्छ?
धन्यवाद छ हाम्रो धारापानी अनलाइन टिभीलाई, विशेष गरेर यो सही ठाउँमा सही तरिकाले सही वक्तमा यो समसामयिक विषयमा बोल्ने अवसर दिनुभएको लागि धन्यवाद दिन्छु। अब म के भन्न चाहन्छु भने आउँदै गरेको स्थानीय चुनाव 2084 को चुनाव लगभग आउने तिहारपछि चाहिँ चुनाव हुने कुराहरू माथिबाट आएको छ। सबै जनताहरूलाई, स्थानीय जनताहरूलाई, देश विदेशमा रहेका जनताहरूलाई अनि आमा बाउ दाजुभाइ तथा दिदीबहिनीहरूलाई श्रम संस्कृति पार्टीको तर्फबाट जति पनि क्यान्डिडेट बन्ने उम्मेदवारहरू, मेयर, उपमेयर, वडा अध्यक्षहरू, प्रदेशमा उठ्ने जति पनि अञ्जुलीमा रहेको माटो चुनाव चिन्हमा अत्याधिक मत दिएर विजय गराइदिनुहोस्। किन भन्दा मूल हेरेर नै तपाईँले एउटा मत दिनुपर्ने हुन्छ। मूल जस्तो छ अनि हाँगा पनि त्यस्तै हो, त्यो हेरेर तपाईँले दिनुहोला। हामी तपाईँहरूको हरेक दुःख सुखमा हामी तयार हुन्छौँ, खबर गर्नुहोला, यो भन्न चाहन्छौँ र हामीलाई खबरदारी गराइदिनु होला, यही भन्न चाहन्छौँ। म एउटा चन्द्र सोताङ र हाम्रो साथीहरू जो जो हामीबाट श्रम संस्कृति पार्टीबाट कसैलाई मन दुखेको छ, कसैलाई टिकट नपाएर होइन, कसैलाई के नपाएर, कसैलाई के नपाएर मन दुखेको छ भने तपाईँले मलमपट्टि चाहिँ एउटै कुराले चाहिँ नि भर्न सक्नुहुन्छ, त्यो चाहिँ देश। देश बचाउनुको निमित्त पद चाहिँदैन। यदि तपाईँ राजनीति गर्न चाहन्छ भने पद र टिकटको ध्यान दिनु हुँदैन, त्यो आफै फलो गर्छ, उसले आफैले पछ्याउँछ हेर्नुहोस्। त्यस कारणले अनि धैर्यता, राजनीति इकले हुँदैन, राजनीति चाहिँ विचारले हुन्छ, नीतिले हुन्छ, सिद्धान्तले हुन्छ, संस्कारले हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि तपाईँहरूलाई म फेरि पनि भन्न चाहन्छु, आउनुहोस्, हामी मिलेर सँगै आफ्नो समाज, आफ्नो सहर र आफ्नो गाउँ, आफ्नो देश बनाऊ, यही भन्न चाहन्छु। धन्यवाद।
ल हुन्छ, धन्यवाद यहाँलाई विचार र संवादको लागि।
Thank you so much. Thank you. धन्यवाद। हस्।